एउटा क्रान्तिकारी योद्धाको रूपमा पञ्चायत विरोधी आन्दोलनदेखि जति बेला उहाँ विद्यार्थी आन्दोलनमा विद्यार्थी नेताको हैसियतले सक्रिय हुनुहुन्थ्यो त्यति बेला र पञ्चायत विरोधी आन्दोलनको सफलता र त्यसपछिको बहुदलीय काल अनि हामी विद्रोहको तयारी, जनयुद्धको तयारीमा लाग्दाको काल र अनि जनयुद्ध सुरु भएर अगाडि बढ्दाको सबै कालमा कमरेड टंकमणी रामप्रसाद बन्जाडे सधैँ नै सक्रिय हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँको सक्रियता देख्दा पार्टीभित्र यति धेरै सक्रिय एउटा मान्छे किन हुन्छ, के हो यो भन्ने पनि प्रश्न उठ्ने गर्थे। म टंकमणिको बारेमा मात्रै भन्दिनँ, म मेरै बारेमा पनि, म भर्खरै पार्टीमा होल टाइमर भएर आएपछि म असाधारण सक्रिय थिएँ, हुन त म अहिले पनि छु। अनि म सेल कमिटीको मेम्बर मात्रै थिएँ त्यति बेला, भर्खर होल टाइमर भएको बेलामा। मेरो सक्रियता देखेपछि जिल्ला कमिटीमा म प्रति डाउट गरिएछ, यो त्यत्रो चाहिँ हाई स्कुलको जागिर छोडेर सेल कमिटीमा बस्न आएर यति सक्रिय किन भयो भन्ने पनि प्रश्न उठ्या। जस्तै टंकमणिको सक्रियताको बारेमा पनि मानिसहरूले के हो भने जस्तो प्रश्न उठाउने गर्थे। तर समयक्रमसँगै उहाँले आफ्नो व्यवहारद्वारा, आफ्ना गतिविधिद्वारा त्यस खालको प्रश्न उठाउनेहरूलाई राम्रै जवाफ दिएर एउटा विश्वासको वातावरण बनेको थियो। मेरो त्यो भाषा प्रयोगमा तपाईँले जे कुरा उठाउनुभयो यही प्रसङ्ग बाहेक अरू कुनै प्रसङ्ग होइन। अर्को पार्टीभित्र हामी सबैलाई थाहा छ, अझ कम्युनिस्ट पार्टीमा सहभागीहरूलाई त अझ राम्रोसँग थाहा छ, पार्टीभित्र विभिन्न विचार र प्रवृत्तिका बीचमा बहस हुन्छ, छलफल हुन्छ, सङ्घर्ष हुन्छ। त्यसमा साथीहरू कोही कति बेला कुन प्रवृत्तिको नजिक पुग्छन्, कहिले को कुन प्रवृत्तिको नजिक पुग्छ, यस्तो भइ नै राख्छ। र अन्तत जसको मनभित्र जे प्रवृत्ति प्रबल छ ऊ त्यसैमा आइपुग्छ। फेरि अन्तत आफ्नो आन्तरिक रूपमा जे छ, किनभने हामीले भन्छौँ आन्तरिक पक्ष नै विकासको, परिवर्तनको सबै कुराको मूल पक्ष हो। कमरेड टंकमणिभित्र आन्तरिक रूपले क्रान्तिप्रति, समाजप्रति, उत्पीडित वर्ग समुदायको मुक्तिप्रति जुन बुझाइ थियो त्यो बुझाइ नै अन्तत हाबी हुनु स्वाभाविक थियो, भयो पनि। मैले यो कुरालाई पनि कुनै न कुनै रूपले त्यहाँ सङ्केत गरेको थिएँ। उहाँ अन्तत विभिन्न विचार प्रवृत्तिका बीचमा बहस र सङ्घर्षको क्रम हुँदै तर पार्टीको आधिकारिक लाइन, पार्टीको आधिकारिक लिडरसिपसँग केन्द्रित हुने कुरामा जति समय बित्दै गयो त्यति उहाँ चाहिँ अझ दह्रोसँग उभिँदै जानुभयो। त्यही कुरालाई पनि मेरो त्यो वाक्यद्वारा त्यहाँ इङ्गित गरिएको छ। म जो साथीले उठाउनु भयो या तपाईँहरू जसले सुन्नुभयो, तपाईँहरूलाई म त्यो कुरा भन्न चाहन्छु। उहाँ जति समय बित्दै गयो उहाँले आफूलाई क्रान्तिप्रति पनि, पार्टीप्रति, आन्दोलनप्रति, राष्ट्र र जनताप्रति झन् पछि झन् खरो बनाउँदै लानुभयो, तिखार्दै लानुभयो र लिडरसिपको हैसियतले जनयुद्धमा पनि, शान्ति प्रक्रियामा पनि म नै अध्यक्षको रूपमा हुनुको नाताले उहाँ यसमा नै केन्द्रित हुनुभयो भन्न खोजेको हो। र उहाँले कहिलेकाहीँ उहाँलाई हामीले पार्टीले जिम्मेवारी दिँदा सबभन्दा जोखिमपूर्ण जिम्मेवारी दिने गरिन्थ्यो, सबभन्दा संवेदनशील र जटिल जिम्मेवारी उहाँले आफै, हामीले दिने भन्दा पनि उहाँ आफै खोजी खोजी त्यस्तै जिम्मेवारी लिन रुचाउनु पनि हुन्थ्यो, जहाँ सबभन्दा बढी जोखिम छ, खतरा छ, कुनै पनि बेला मृत्युको मुखमा पर्ने या जेल पर्ने या जे पनि हुन सक्ने स्थितिको काम आफै खोजेर लिनुहुन्थ्यो उहाँले। त्यति बेला सप्लाई र प्राविधिक विभाग भनेको सबभन्दा बढी संवेदनशील, जटिल, चुनौतीपूर्ण विभाग हुने गर्थ्यो हाम्रो त्यति बेला पार्टीमा। त्यो सप्लाई, किनभने सप्लाई रोकियो भने युद्ध चाहिँ हार्ने हामी सबैलाई थाहा छ। प्राविधिक रूपले हामीले राम्रो प्रतिरोध गर्न सकेनौँ भने पनि हामीले युद्ध सुरुमै हार्ने खतरा थियो। त्यो सप्लाई र प्राविधिक आपूर्तिको जिम्मा टंकमणिले लिनुहुन्थ्यो र धेरै उतार चढावहरूभित्र मैले आज के पनि भन्न चाहन्छु भने हाम्रो यहाँ अहिले यस प्रदेशको इन्चार्ज हाम्रो पार्टी केन्द्रको पदाधिकारी कमरेड चक्रपाणी खनाल बलदेव यहीँ हुनुहुन्छ। विभिन्न किसिमका प्रश्नहरू उठ्दा के हो कसो हो भन्ने कुरा भएको बेलामा पनि कमरेड चक्रपाणी खनाल जहिले पनि टंकमणिको पक्षमा दह्रोसँग उहाँ क्रान्तिकारी हो, उहाँलाई शङ्का गर्नै हुँदैन भन्ने एउटा पात्र र नेता कमरेड चक्रपाणी खनाल हो। यो कुरा पनि म आज प्रश्न पार्न चाहन्छु। र मलाई विभिन्न मानिसहरूले विभिन्न कुरा सुनाउँदा पनि ती सबै कुरालाई खण्डन आलोचना गरेर भ्रममुक्त, भ्रम छ भने मुक्त गराउन पहल गर्ने पनि बलदेवजी नै हो। र पछिल्लो चरणमा त ती सबै कुरा क्लियर भएकै थिए। मैले के भन्न खोजेको हो भने उहाँको भूमिका बाहिर नदेखिने, अरू त फिल्डमा मोर्चामा हुने, लडाइँमै हुने, प्रत्यक्ष देखिने, कमान्डर हुने, ठुलो नेता हुने, तर उहाँ गुमनाम भएर काम गर्नुपर्ने, किनभने सप्लाई र प्राविधिक काम भनेको बाहिर नदेखिने गरी गर्नुपर्ने, एकदम बढी सावधानीपूर्वक गर्नुपर्ने, छिपाएर लुकाएर गर्नुपर्ने भएको हुनाले पनि कमरेड टंकमणिको ठुलो योगदान अनुसार उहाँलाई जुन हैसियत प्रदान गर्नुपर्ने हो त्यो अलि पुगेन भनेर मैले आफैले त्यो आत्मसमीक्षा पनि गरेको। उहाँको योगदान जति ठुलो थियो, अरू सबै सांसद हुने, मन्त्री हुने, राजदूत हुने आदि इत्यादि थुप्रै थुप्रै, तर उहाँलाई जुन स्तरमा हामीले सोच्नुपर्ने थियो पुगेन कि भनेर मैले पार्टीको तर्फबाट आत्मसमीक्षा गरेको हो। र अहिले हामी उहाँलाई सम्मान गर्दै गर्दा, उहाँलाई स्मरण गर्दै गर्दा यी सबै कुराहरूको अतिरिक्त अब उहाँको परिवारलाई कुनै न कुनै रूपले पार्टीले त्यसको क्षतिपूर्ति पनि दिनुपर्छ भन्ने म ठान्छु।